लुका२:५२मा हामी हेर्न गइरहेको छ। यहाँ भनेको छ येशू कसरी चाहिँ बालकदेखि नै परमेश्वरको निगाह, मानिसको निगाहमा, बुद्धिमा, गतमा बढ्नुभयो, तब मात्र परमेश्वरको डिजाइनमा संसारमा नुन र ज्योति बनेर उद्धारकर्ताको रूपमा उहाँ संसारमा प्रस्तुत हुनुभएका छन्। आमेन। त्यसरी नै हामी पनि एउटा उदाहरणीय जीवन जिउन लागि येशू जस्तो छ त्यस्तै हामी उहाँको चेला बनेर संसारमा उदाहरणीय बन्नको लागि हामीलाई संसारमा राख्नुभएको छन्। आमेन। सम्पूर्णलाई न्यानो अभिवादन, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छ। र आज हामीले तपाईँको बिचमा जुन टपिक्समा म कुरा गर्न गइरहेको छु त्यो चाहिँ कसरी बच्चा र जवानहरूलाई तालिम र निर्माण गर्ने है। यो चाहिँ बच्चा भनेको चाहिँ हामी एउटा चेलापनको विषयमा कुरा गर्दैछ। चेलापन, जब हामी क्रिस्टको चेला बन्न सक्दैन भने हामी मान्छेको चेला नि बन्न सक्दैन। जब हामी मान्छेको चेला भएर जन्मिन्छ, हामी येशूको चरित्रमा येशूको चेला बन्न सकिन्छन्। आमेन। आज यो संसारमा हामी धेरै मानिसहरू छ जसलाई हामी दिन प्रतिदिन हामी कोसिस गरिरहेको छ आफ्नो आफ्नो फ्युचरको लागि, आफ्नो छोराछोरीको फ्युचरको लागि। हाम्रो भविष्य विदेशमा छ, हाम्रो भविष्य होइन स्कुलमा छ, हाम्रो भविष्य बाइबल कलेजमा छ, हाम्रो भविष्य एउटा बिजनेसमा छ भने हामीले कति कल्पना गर्छौँ, तर त्यो सबै कुराको भविष्य चाहिँ क्रिस्ट येशूभित्र मात्र पाइन्छन्। आमेन। येशूभित्र पाउँछ भने कति सजिलो हुन्छ हामीलाई, होइन? भन्न कति सजिलो, येशूमा गएपछि सबै कुरा चाहिँ एकदम होइन येशू जस्तो बन्छ भन्छ, तर चर्च गएर र येशूको नाउँ लिएर मात्र हाम्रो जीवनको चरित्र हाम्रो परिवर्तन गर्न सकिँदैन। हामीलाई धेरै प्रोसेस हुन्छ। एउटा घरलाई होइन अर्को स्टेपको तल फ्लाइटमा पुग्नुको निम्ति सिँढी हुन्छ, त्यो सिँढीको प्रोसेस जस्तो हाम्रो जीवनको स्तरको प्रोसेस पनि हुन्छ। आमेन। तर हामी के सोच्छौँ भने हाम्रो जीवनको एउटा स्तर चाहिँ हामीले चाहिँ सिँढीको प्रोसेसमा भन्दा पनि हामी लिफ्टको प्रोसेसले हामीलाई अँगालिरहेको छ। लिफ्टको प्रोसेसमा के हुन्छ? लिफ्टको प्रोसेसमा चाहिँ एकैछिनमा पुग्छ, दुखाइ पनि हुँदैन, गाह्रो पनि हुँदैन, लचक्कै पछि पछि माथि पुर्याइहाल्छ। तर सिँढीको प्रोसेस के हुन्छ? हिँड्नु पर्यो होइन, बल लाग्नु पर्यो, अनि हामीले तालिम गर्नु पर्यो। त्यसरी नै हाम्रो जीवनको शक्तिशाली काम गर्नुको लागि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले आफूले आफूले निर्माण गर्न हामीले परमेश्वरमा रहेर जिउने प्रयास गरिरहनु पर्ने हुन्छन्। आमेन। यदि तपाईँ आफ्नो बच्चा र जवान छोराछोरीलाई बलियो र बुद्धिमान बनाउन चाहनुहुन्छ भने तपाईँले कसरी बनाउन सक्छ भनेर तपाईँले खोताल्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि यो कुरा हामीले नजान्दाखेरि चाहिँ हामी कतिचोटि मेरो छोराछोरीको भविष्य स्कुलमा छ भनेर हामीले कतिचोटि स्कुल पढाउँछ होइन, दिनरात हामीलाई किताब पढ्न लगाउँछ, होमवर्क गर्न लगाउँछ, तर पनि त्यहाँ पनि भविष्य पाउँदैन होइन। कति मानिसहरू यहाँ पढेको छ, कति मानिसहरूले डिग्री पढेको छ, कति मानिसहरू टिचरको लागि एक्जाम दिइरहेछ, लाइसेन्स निकालिरहेको छ, तर पनि उनीहरूको भविष्य त्यहाँ छैन। अनि हामी कालमा पनि हामीले यसरी सोच्छौँ, हाम्रो भविष्य चाहिँ म टिचर बनेपछि मेरो भविष्य हुन्छ, म विदेश गएपछि मेरो भविष्य हुन्छ, म बाल सङ्गति गएपछि मेरो भविष्य हुन्छ भनेर हामी सोच्छौँ, बुवा आमा हामी आफै पनि। तर त्यो कुराले मात्र हाम्रो भविष्य बनेर आउँदैन। हाम्रो छोराछोरीले के सोच्छौँ भने हामी बाइबल कलेज पढाएपछि हाम्रो छोराछोरी सुधारेर आउँछ जस्तो लाग्छ होइन। कति बानी चञ्चल गर्ने बानी छ, अनि उनीहरू चाहिँ बाल सङ्गति पढाएपछि हामी सुधार्छ जस्तो लाग्छ, अनि चर्च गएपछि हाम्रो छोराछोरी एकदम छुट्टै राम्रो बनेर आउँछ जस्तो लाग्छ, तर त्यस्तो वास्तवमा बनेर आउँदैन। किन? किन भन्दाखेरि हामीले चाहिँ येशू जसरी बालकमा होइन हुर्किनु भयो नि, त्यसरी चाहिँ हामीले बसालेको छैन हाम्रो जीवनको जग। अनि कति मानिसले बाइबल कलेज पढाइदिन्छ, मेरो छोराछोरी चाहिँ पुरा सुधारेर आउँछ होइन, एकदम राम्रो कलेज र सेवकाईमा पढाउँछु अनि त्यहाँ सुधारेर आउँछ भनेर हामी सोच्छौँ, तर वास्तवमा त्यस्तो भएर आउँदैन। एक दिन, दुई दिन अनि एक हप्ता, एक महिना चाहिँ परिवर्तन हुन्छ, त्यसपछि त जस्तोको उसै बनेर जान्छ। किनभने हामीले जग चाहिँ बलियो बनाउनुपर्छ। जसरी जग चाहिँ प्रेरित र अगमवक्ताको जगमा जब बसिन्छ नि, त्यो चाहिँ परमेश्वरको डिजाइनमा बनेर आउँछन्। आमेन। आज हामी मानिसको चेला त बन्न सक्दैन, मान्छेको कुरामा त हामी चाहिँ टक टक मानेर जिउन सकिँदैन भने हामी परमेश्वरको कुरा कसरी मानिरहेको होला? कम्प्लिटली हामी त्यसरी मानेको छैन भने चाहिँ हाम्रो जीवनको अस्तित्व हामीले भेटाउँदैन। त्यस कारणले गर्दा असल जीवनको खोजीमा हामी धेरै अनुसन्धान गर्छौँ। अनुसन्धान र खाँचो र या 2 वर्षको लागि मात्र होइन। अनुसन्धान चाहिँ 1 वर्ष, 2 वर्ष, 1 महिना, 1 हप्ताको लागि होइन, कन्टिन्यू गरिरहनुपर्छ। तब मात्र हाम्रो जीवनको अस्तित्व हामीले गहिराइमा, अझै गहिराइमा, गहिराइमा हामीले भेटाउँदै जानुहुनेछन्। आमेन। हाम्रो चरित्र चाहिँ 1 महिनामा परिवर्तन हुँदैन के, जीवनभरि हामीलाई क्रिस्टभित्र सिकिरहनुपर्छ, तब मात्र हाम्रो जीवन चाहिँ असल चरित्रमा हामी निर्माण भइरहेको हुन्छन्। जसरी हामी यो तरिका र त्यो तरिका भनेर हामी कतिचोटि यो तरिकाले हुन्छ कि, यो तरिकाले हुन्छ कि, बाइबल कलेज गएर हामी सुधार्छ कि होइन, अनि फेरि हामीलाई त्यो विभिन्न शक्तिशाली सेमिनारमा गएर हाम्रो जीवनमा चेन्ज आउँछ कि भनेर हाम्रो सोचाइ हुन्छ। तपाईँको पास्टरको अधीनतामा तपाईँ बस्नु भएन भने, तपाईँको श्रीमानको अधीनतामा तपाईँ बस्नु भएन भने, तपाईँको बुबा आमाको अधीनतामा तपाईँ बस्नु भएन भने, तपाईँको चेलापनको तालिम लिएको होस् कि तपाईँ विभिन्न शक्तिशाली सेमिनारमा गए तापनि तपाईँको जीवनको चरित्र चाहिँ निर्माण हुन सक्दैन। तपाईँले सानोदेखि नै इमान्दारी भयो भने ठुलो कुरा पनि तपाईँ इमान्दारी हुन सिक्नुहुनेछन्। आमेन। पहिलो एक नम्बरमा मानिसको चेला त बन्न सक्दैन भने हामी कसरी परमेश्वरको चेला बन्न सकिन्छ त? अनि येशू जस्तो चरित्रमा हामी निर्माण हुनको लागि चाहिँ अनि हामीले हेर्न गइरहेको छौँ कसरी हामी यसरी सोचिरहेको हुन्छ, म येशू जस्तो चाहिँ प्रार्थना गरेर, फास्टिङ बसेर, हरेक दिन चर्च गएर मेरो जीवन चाहिँ येशू जस्तो बनिन्छ होला भनेर हामी सोच्छौँ, तर वास्तवमा त्यस्तो भएर आउँदैन। अनि हामी कसरी हेर्छ त? येशूले हेरौँ। तपाईँले लुकाको पुस्तक हेऱ्यौँ भने लुका 2:52मा हेऱ्यो भने चाहिँ येशू कसरी बढ्नुभयो, त्यसरी हामी बढ्यो भने मात्र सम्भव छ हामी येशू जस्तो बन्नमा। आमेन। बाइबलले भने चाहिँ आफ्नै समाजमा बुद्धिमान नबन् भनेको छ। आफैले आफैले म बुद्धिमान भनेर नसम्झौ, त्यो तरिकाले नजिऊ, त्यो तरिकाले आफ्नै आफ्नै डिजाइनमा आफैले ननिर्माण नगर्नुहोस् भनेर परमप्रभुको वचनले भन्नुहुन्छ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग भनेर हितोपदेश 3:7 पदले भनेको छन्। आमेन। यो शब्द हामीले दिनुको अर्थ चाहिँ प्र्याक्टिकल गर्नुहोस् र व्यावहारिकतामा हाम्रो जीवन त्यो वचन अनुसार जिउने कोसिस गर भनेर परमेश्वरले वचन दिनुभएको। तर आज वचन चाहिँ के भयो? वचन चाहिँ मानिसले भाषण बोल्न र प्रचार गर्न, मण्डलीमा सिकाउनु पर्छ भनेर मात्र हामीले बोलिरहेको छ। अनि त्यो कारणले गर्दा मान्छेको जीवन चेन्ज नहुनुको कारण चाहिँ हामीले किताब पढे जस्तो पढ्छ, स्कुल गए जस्तो हाम्रो जीवन चर्च गइरहेछ, त्यो कुराले मात्र हाम्रो जीवनको चेन्ज हुँदैन। हाम्रो जीवन स्वर्ग जस्तो डिजाइनमा आउन लागि, हाम्रो जीवन स्वर्ग जस्तो महिमामा जिउनको लागि चाहिँ परमेश्वरको वचन अनुसार हाम्रो जीवन पल पल जिउनुपर्छ। आफ्नै शरीरले आफ्नै इच्छा खोज्छ, आफ्नै ओल्ड जीवनलाई नराम्रो कुरा बोल्न सिक्छ, तर हामीलाई जुन कुरा खराब छ त्यो कुरालाई इन्कार गरेर परमेश्वरको वचन बोल्न थाल्नुहोस् त, तपाईँको जीवनमा नसोचेको नचिताएको कुराहरू ब्लेसिङ आउन थाल्नुहुनेछन्। आमेन। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई हामीले धेरै पटक सुन्छ र पढ्छ, बोल्छ, तर हामी जीवनमा एप्लाई गर्नु भएन, व्यावहारिकतामा ल्याउनु भएन भने परमेश्वरको वचन जहाँका त्यहीँ हामी राख्यो भने हाम्रो जीवनमा परिवर्तन ल्याउन गाह्रो हुन्छ। र परिवर्तन गर्नलाई के कष्ट गर्नुपर्छ। भात पनि हामीले पकाउनु पर्छ, अनि पकाएर फेरि थालमा हाल्छ, थालबाट फेरि हामीले हातले मुखसम्म ल्याउनुपर्छ, अनि फेरि चपाउनु पर्छ, चपाएर मात्र पेटमा पुग्छ। अनि हामीले यो प्रोसेस जस्तो हाम्रो जीवनको स्तरमा पनि परमेश्वरको वचनलाई हामीलाई पाएर मात्रै होइन, परमेश्वरको वचनलाई निहाल्नुपर्छ र चपाउनुपर्छ अनि स्वाद लिनुपर्छ, अनि तब मात्र हाम्रो शरीर र हाम्रो प्राण आत्माले फ्रिडम ल्याउने काम गर्दछन्। आमेन। धेरैपल्ट हामी बुद्धिमान जस्तो भई देखाउँछन्, हामी आफ्नै नजरमा बुद्धिमान बन्छन्, तर मूर्ख जस्तै जिरहेका हुन्छन्, किनभने हामीलाई साँचो परिणाम पाएकै हुँदैन। जीवनभरि नक्कली र अरूको कपी गर्दै गर्दै हामी जिरहेको हुन्छ। अरू अन्य भाषा बोल्छ अरे हामीले बोल्नुपर्छ, अरू 40 दिन फास्टिङ बस्छ हामीले बस्नुपर्छ अरे, अरू घुँडा टेक्छ अरे हामीले घुँडा टेक्नुपर्छ, अरू हात उचाल्छ अरे हामीले हात उठ्छ। सबै मान्छेले हेरेर हामी गर्छ के, त्यो चाहिँ परमेश्वरले मन पर्दैन। परमेश्वरलाई तपाईँ यहाँ जतिजना छ जस्तो तरिकाले तपाईँले आराधना गर्न चाहनुहुन्छ भने त्यसरी तपाईँले आराधना गर्नु, जसरी प्रभुले तपाईँलाई अगुवाई गर्नुभयो त्यसरी तपाईँ उभिनुहोस् र उहाँको अगाडि जानु, तपाईँ परमेश्वरले मन पराउनुहुनेछ। आमेन। आज चर्च पनि हामी के भयो, मान्छेले देखाउनको लागि, मान्छेको लागि हामी खुसी पार्नको लागि गइरहेछ, त्यो कुराले परमेश्वर दुखित हुनुहुन्छ। परमेश्वरलाई प्रसन्न चाहिँ केले पार्छ भने उहाँको वचन जब टक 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 मानेर जिउँछ नि, तब मात्र परमेश्वर हामीप्रति आभारी हुनुहुन्छ। आमेन। आभारी भनेको बहुमूल्य अनुग्रह र ग्रेस। त्यो ग्रेस चाहिँ संसारमा तपाईँले जिउनमा परमेश्वरले अनुग्रह दिँदै तपाईँलाई नेक्स्ट लेभलमा लाँदै लाँदै महिमामा रूपान्तरण गर्नुहुनेछन्। आमेन। स्टेज पनि तपाईँले सिँढी भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भएर मात्र माथि कति स्टेप हुन्छ अनि त्यहाँ मात्र माथि स्टेपमा पुग्छ हामी। त्यसरी नै हाम्रो जीवनको स्तर पनि हामीले दिन प्रतिदिन आज एउटा बच्चाले आफ्नो जीवनमा लागू गर्ने, रक्सी खानेलाई रक्सी छोड्न गाह्रो हुन्छ, तर कोसिस गरिरहनु गरिरहनु अनि छोड्नुहोस् है। चुरोट खानेले चुरोट छोड्न यति गाह्रो हुन्छ, नराम्रो बानी छोड्न यति गाह्रो हुन्छ, त्यसले छोड्नु बानी गर्नुहोस्, तब मात्र तपाईँभित्र येशू जिउन सक्नुहुनेछन्। आमेन। जबसम्म हामी संसार छोड्दैनौँ नि तबसम्म परमेश्वर हामीमा बास गर्न सक्नुहुन्न। तपाईँ र मैले यसरी बुझ्यो, मण्डली भवनमा परमेश्वर आउनुहुन्छ, मण्डली भवनमा परमेश्वर राज गर्नुहुन्छ, मण्डली भवनमा परमेश्वरले काम गर्नुहुन्छ, तर वास्तवमा मण्डली भवनमा होइन, परमेश्वरले चाहेको चाहिँ मान्छेको हृदयमा। आमेन। त्यो हृदय चाहिँ पवित्रता हुनु पर्यो, त्यो हृदयले चाहिँ परमेश्वरको कुरा सुन्नु पर्यो, त्यो हृदयले चाहिँ परमेश्वरको वचन अनुसार टक टक भएर अगाडि बढ्ने जीवन चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। हाम्रो भविष्य हामीले सोच्छौँ, महँगो स्कुलमा छोराछोरी चाहिँ पढाउनु भयो भने मेरो छोराछोरीको भविष्य बनेर आउँछ, हामी त्यस्तो प्रकारले हामीले सोचिरहेको हुन्छ होइन। महँगो फिस तिरेर कलेजमा पढायो भने मेरो छोराछोरी एकदम राम्रो, संसारले नचिनेको मानिस पनि चिन्न थाल्छ, त्यस्तो महँगो कलेजमा पढायो भने हामी त्यस्तो प्रकारले सोच्छ हाम्रो भौतिक बुद्धिले चाहिँ। अनि हामीले सुधार केन्द्रमा पठायो भने हाम्रो छोराछोरी बिग्रे पनि राम्रो भएर आउँछ भनेर हामी सोच्छ, त्यहाँ पनि भविष्य छैन। अनि बाइबल कलेज पढायो भने उनीहरूलाई फेरि राम्रो बनेर आउँछ हामी सोच्छौँ, तर त्यो पनि भएर आउँदैन। र हामी फेरि विदेश पठाइदिन्छौँ, यो छोरा यहाँ राखेर सुधारेन, यो छोरी यहाँ राखेर सुधारेन, विदेश पठाइदिन्छु, हामी त्यस्तो सोच्छ। कुनै छोराछोरी लभ परेको छ, यसलाई यो केटाबाट केटीबाट छुट्याउन लागि उसले विदेश पठाइदिनु पर्यो, बाइबल कलेज पढाइदिनु पर्यो भनेर हामी सोच्छ, तर त्यो वास्तवमा त्यो जीवनमा चाहिँ परिवर्तन हुँदैन, त्यसमा भविष्य बनेर आउँदैन। भविष्य चाहिँ हामीले घरमा होस् कि गढमा होस् कि सहरमा होस् र विदेशमा होस् कि आफ्नो देशमा होस्, तर क्रिस्टको चरित्रमा निर्माण गर्न चाहिँ खाँचो छ। आमेन। हामी यो पनि भन्छौँ कि म मेरो छोरालाई डाक्टर बनाउँछु, मेरो छोरीलाई गायिका बनाउँछु, मेरो छोरालाई पाइलट बनाउँछु र म यो गर्नेछु, म त्यो गर्नेछु भनेर हामी कति सपनाहरू सोच्छौँ, कति कल्पना विचार हामी सोचिरहन्छ हरेक दिन हरेक समय। अनि त्यो कुरा चाहिँ हाम्रो भविष्य बनेर आउँछ जस्तो लाग्छ, तर वास्तवमा त्यो कुराले बनेर आउँदैन। त्यो कल्पनामा मात्र सीमित हुन्छ, सपनामा मात्र सीमित हुन्छ, त अस्तित्वमा आउन सक्दैन। अस्तित्वमा आउने एउटै कुरा हो, येशू जस्तो हामीले छोराछोरीलाई हुर्काउनु, हामी आफै बढ्नु, तब मात्र येशू जस्तो हामी बन्न सकिन्छन्। आमेन। सबैभन्दा राम्रो जवाब भनेको क्रिस्ट आफ्नो बाल्यकाल अवस्थामा कसरी हुर्काउनु भयो र कसरी हुर्किँदै जानुभयो, त्यो कल्पना गरेर हामी हुर्किँदै जाऊँ, बढ्दै जाऊँ, अनुग्रह माग्दै जाऊँ, ग्रेसमा बढ्दै जाऊँ र तब मात्र हामी येशू जस्तो र पिताको इच्छा पालन गर्ने व्यक्ति बन्न सकिन्छन्। आमेन। संसारमा हजारौँ करोडौँ मानिस छ विश्वभरिमा, यो मानिसहरूले एउटाले पनि परमेश्वरको इच्छा अनुसार जिउन सकेन। कोसिस गर्दा गर्दा कति मान्छे लड्यो, कोसिस गर्दा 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 मान्छेहरू ब्याकसाइड भयो, तर पनि येशू जस्तो हामी जिउने प्रयास गर्ने व्यक्तिले मात्र सुर्कै परमेश्वरको प्रेमले बुझ्न सकिन्छन्। आमेन। लुका २:५२मा हामी हेर्न गइरहेको छ, यहाँ भनेको छ येशू कसरी चाहिँ बालकालदेखि नै परमेश्वरको निगाह, मानिसको निगाहमा, बुद्धिमा, गतमा बढ्नुभयो, तब मात्र परमेश्वरको डिजाइनमा संसारमा नुन र ज्योति बनेर उद्धारकर्ताको रूपमा उहाँ संसारमा प्रस्तुत हुनुभएका छन्। आमेन। त्यसरी नै हामी पनि एउटा उदाहरणीय जीवन जिउन लागि येशू जस्तो छ त्यस्तै हामी उहाँको चेला बनेर संसारमा उदाहरणीय बन्नको लागि हामीलाई संसारमा राख्नुभएको छ। आमेन। हामीले लाग्छ मण्डलीमा मण्डली दिनुभयो, मण्डलीको पास्टर हो नि तिमी भनेर राखेको होइन त। वास्तवमा तपाईँले मण्डलीमा दिनुभयो, तपाईँ साधारण विश्वासी भनेर परमेश्वरले राख्नु भएको होइन नि त। तर तपाईँ र म चाहिँ येशू जस्तो र ज्योति र नुन बन्नको लागि संसारमा हामीले पठाउनु भएको छन्। आमेन। तपाईँ बालक हो भनेर परमेश्वर तपाईँले बनाउनु भएको होइन। तपाईँ बुढेसकाल लाग्यो अब तिमी काम छैन भनेर परमेश्वरले भन्नु भएको होइन। तर परमेश्वरले एउटै कुरा भन्नुभयो, तिमीहरू संसारको ज्योति हुनुहुन्छ। आमेन।
हामी खानेबेसीको मात्र ज्योति होइन, हामी यो गोर्खाको मात्र ज्योति होइन, हामी नेपालको मात्र ज्योति होइन, हामी संसारको ज्योति हो। आमेन। संसारको ज्योति चाहिँ चम्किरहन्छ, चम्किरहन्छ। अनि त्यो घाम संसारभरि ज्योति दिन्छ। त्यसरी नै त्योभन्दा बहुमूल्य व्यक्तिको रूपमा परमेश्वरले हामीलाई अनुग्रह र ग्रेस दिनुभएका छन्। आमेन। अनि हामी लुका 2:52 भन्छ, अनि येशू ख्रीष्ट बुद्धिमा, गतमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। यो तरिकाले चाहिँ हामी बसल्दै जानु पर्यो। अब यो तरिकाले हाम्रो छोराछोरीले बसल्दै जानुभयो, यो तरिकाले हाम्रो दम्पति जीवनहरू बसल्दै जानु पर्यो। यो जब प्र्याक्टिकल गर्दैन नि, हाम्रो जीवनमा आशिष आउँदैन है। यो आशिष आउनलाई के छ, कतिचोटि भारी बोकेर, कतिचोटि करोडौँ करोड पैसा थुपारेर पनि यो अनुग्रह चाहिँ आउँदैन। यो अनुग्रह चाहिँ ख्रीष्ट जस्तो भएर जिउने मानिसले चाहिँ पहिला मानिसको अधीन भएर जिउँछ, तब मात्र परमेश्वरको निगाह त्यो व्यक्तिमा प्रकट हुन्छन्। आमेन। येशू उसको शारीरिक बुबा आमाको अधीनमा भएर सिक्नुभयो 30 वर्षसम्म र 3.5 वर्ष पवित्र आत्माको सेवाइमा उहाँ समर्पित हुनुभयो। तब मात्र परमेश्वरको इच्छा उहाँले पुरा गर्न सक्नुभयो। आमेन। संसारिक बुद्धिले के गर्छ भन्दाखेरि, म दुबई गएँ भने मेरो भविष्य छ, म विदेश गएँ भने मेरो भविष्य छ, म गोर्खामा गएँ भने मेरो भविष्य छ भनेर सोच्छ। हामी लाग्छ भविष्य यसमा छ, यसमा छ, विदेश गयो भने मेरो भविष्य छ, होइन, अमेरिका गयो भने मेरो भविष्य छ, जापान गयो भने मेरो भविष्य छ, असल केटासँग बिहा गऱ्यो भने मेरो भविष्य, असल छोराछोरी पायो भने मेरो भविष्य, असल कलेजमा छोराछोरी पढायो भने भविष्य छ। त्यस्तो त्यस्तो कल्पना आउँछ, तर भविष्य केही छैन। त्यो चाहिँ संसारिक बुद्धि। संसारिक बुद्धि के भन्छ? संसारले गरेको देखेर, मान्छेले यो गरेको देखेर हामी गर्छ। एउटाले केरा खेती गर्यो, खाने विषयमा सबैले केरा खेती गर्यो भयो। सुरुमा एकजनालाई गर्यो, त्यो वर्षमा 2 लाख कमायो उहाँले, 2 लाख कमाउनु भयो। अनि सबैले वाह, उहाँले त 2 लाख कमायो, हामीले हाल्नुपर्छ, सबैले रमाउनु। पारी त सबै लपाकै छ त अहिले त, पारी त पुरा पाखाभरि छ। अहिले के भयो? एउटाले जे गर्यो त्यो गर्यो। फेरि लाभविषयमा एउटाले कुखुरा पाल्न थाल्यो, सबैले घर घरमा कुखुरा पाल्न थाल्यो। हाम्रो सबै के हो, यो संसारी बुद्धिले चाहिँ अरू जे गर्छ त्यही गर्छ। अनि मजाले डुब्छ, मजाले डुब्यो। मैले पनि कुखुरा पाल्नुपर्छ भनेर पालेको, पहिला कुखुरा पालेको 1 लाख डुबाइहाल्यो। त्यो 1 लाख तिर्न 2 वर्ष लाग्यो है, कम्ती गाह्रो हुन्छ। अरूको कपी गरेर गर्दाखेरि लास्ट दुःख पाउँदो रहेछ। अनि यस कारणले गर्दा हामी दुःख पाउनु चाहिँ परमेश्वरले दुःख पाओस् भनेर गरेको होइन। संसारी बुद्धि र संसारको कपी गर्यो भने चाहिँ दुःख पाउँछ। घडी लायो, अरूले लाएछ भनेर लाउनु, त्यो चाहिँ संसार कपी गर्नुभयो। ड्रेसअप लायो होइन, अरूले लाएछ यस्तो ड्रेसअप किन्नु पऱ्यो भने किन्नु, त्यो पनि कपी भयो। परमेश्वरले जहिले पनि कपी गरेको मन पर्दैन। परमेश्वरले चाहिँ अर्ग्यानिक र ओरिजिनल लाइफ चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। अर्ग्यानिक भनेको तपाईँ जस्तो छ त्यस्तै प्रस्तुत हुनु, परमेश्वरले जस्तो भन्नुभएको छ त्यसरी तपाईँ उभिनु र गर्नु, त्यो चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। अरूलाई हलेलुया भन्यो भने हलेलुया भन्नु, तर हृदयबाट भनेको छैन भने त्यसको कुनै पनि अस्तित्व छैन। त्यस कारणले हाम्रो हृदयमा चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नु चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। भौतिक बुद्धि भनेको चाहिँ हाम्रो विचारले सोचिरहने, कसैले नै भनेको छैन, कसैले पनि गर भनेको छैन, तर आफ्नै विचारले गर्छु रे क्या यो। म बाइकले यति कमाउँछु, म गाडीले यति कमाउँछु, म यो त यस्तो घर बनाउँछु भनेर कल्पना गरिरहन्छ। घर बनाउँदा के लास्ट दुःख पाउँछ त, ऋणमाथि ऋण हुन्छ, दुःखमाथि दुःख। फेरि एउटाले घर बनाउँछ, त्यो घर बनाए पनि ऋण छ, फेरि एउटा बिजनेस गर्छ, 40-50 लाखको ऋण गर्छ। अहिले ऋण तिरौँ कि बिजनेस स्टार्ट गरौँ कि घर बेचौँ भइरहेछ। जिन्दगी परमेश्वरले त्यस्तो हुनको लागि बनेको होइन, बुद्धिमान हुनको लागि। जब परमेश्वरको बुद्धिमा हामी हिँड्दैन नि, हामी आफैले दुःख पाइरहेछ। अनि 3 नम्बरमा शैतानको बुद्धि। यो चाहिँ शैतानको आत्माले चलाउँछ हामीलाई है। शैतानको आत्मालाई यो गर्न त्यो गर्न भनेर एउटा आत्मिक रूपमा आवाज आउँछ। अनि यो शैतानको बुद्धिमा हिँड्ने मानिसहरू लास्ट दुःख दिन्छ, समाजलाई पनि दुःख दिन्छ, परिवारलाई पनि दुःख दिन्छ, छोराछोरीले पनि दुःख पाउँछ र राष्ट्रले पनि दुःख पाउँछ शैतानको बुद्धिमा हिँड्ने मानिसले। आज त राजनीतिमा धेरैजना के गर्छ भने शैतानको बुद्धि युज गर्छ, संसारको बुद्धि युज गर्छ, भौतिक बुद्धि युज गर्छ। त्यस कारणले संसार बिग्रेको, नेपाल बिग्रेको, सम्बन्ध बिग्रेको कारण त्यो। तर जब सम्बन्ध होस्, जब राष्ट्र देश सम्बन्ध होस्, परमेश्वरको बुद्धिमा जब एप्लाई गर्नु, पढाउनु, त्यो कुराले चाहिँ हाम्रो जीवनमा नसोचेको नचिताएको कुराहरू चाहिँ परमेश्वरले गर्नुहुनेछ। आमेन।
खमा हेर्नु होला, माथिको बुद्धि भनेको चाहिँ परमेश्वरको बुद्धिमा। येशू ख्रीष्ट चाहिँ कुन बुद्धिमा हिँड्नु भन्यो भने मानिसको बुद्धिमा पनि होइन, आफ्नै बुद्धिमा पनि होइन, संसारिकको बुद्धिमा होइन, शैतानको बुद्धिमा पनि बढ्नु भएन, तर परमेश्वरको बुद्धिमा चाहिँ उहाँ बढ्नु भएको छन्। आमेन। परमेश्वरको ज्ञानमा बढ्नु भनेको चाहिँ जीवनमा बढ्नु, परमेश्वरको ज्ञानमा हिँड्नु भनेको चाहिँ अस्तित्वमा आफैले ख्रीष्टले जिउनु दिनु हो। आमेन। न यो संसारको कुराको विषय भन्दैछ। संसारको कुरा जब गर्छ नि तपाईँले, याकूब 3:15 र 16 यही छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक र आत्मिक र शैतानिक बुद्धि हो भन्छ। जब तपाईँले गर्ने कुरालाई अशान्ति ल्याउँछ, तपाईँले सोचेको कुरालाई अशान्ति ल्याउँछ, कुनै व्यक्तिले भनेको कुरा गर भन्दाखेरि तपाईँलाई अशान्ति ल्याउँछ भने त्यो कुरा नगर्नुहोस्। तपाईँलाई जब मान्छेले भनेको कुराले तपाईँले गर्न थाल्छ, मान्छेले भनेको कारणले तपाईँ कुनै सेमिनारमा जानुहुन्छ भने त्यो कुराले तपाईँको जीवनमा समस्या ल्याउँछ। त्यस कारणले गर्दा हामीलाई परमेश्वरमा बढी तपाईँ समय बिताउनुहोस्, प्रभुको आवाज सुन्नुहोस्। आमेन। किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ खटपेल र हरेक किसिमको भ्रष्ट काम हुन्छ भन्छ। संसारिक बुद्धिमा झगडा बढी हुन्छ, शङ्का हुन्छ, दोस्याउने कुरा धेरै हुन्छ, अरूको कुरा काट्ने, खुट्टा तान्ने काम गरी बढी हुन्छ र के संसारको बुद्धि, भौतिक बुद्धिमा र शैतानको बुद्धिमा चाहिँ त्यो कुरा बढी हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ र तब त्यो शान्तिप्रिय र कोमल र विचारशील र कृपापूर्ण र असल फलले भरेको हुन्छ र पक्षपात रहित र कपट रहित हुन्छ। आमेन। याकूब 3:17 भन्दछ यो कुरा। परमेश्वरबाट आएको कुरा चाहिँ पहिले नै शुद्ध र शान्ति र नम्र र एकदम कोमल र विचारशील भनेको त्यो विषयमा सँगै नगर्ने क्या, एकदम गम्भीरमा सोच्ने, त्यस्तो अनुग्रह परमेश्वरबाट चाहिँ आउँछ भन्छ। धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जाँदछ, घोडाहरूमा सवार पार्दछ र तिनीहरूको असङ्ख्य रथहरू र घोडा चरीहरूको ठुलो शक्तिमा भरोसा गर्छ, तर तिनीहरूलाई इजरायल र परम पवित्रतिर हेर्दैन, परमप्रभुको सहायताले खोज्दैन। आज मानिस जाति त्यस्तै भइरहेछ हामी मण्डलीमा पनि। यशैया 31:1 भने चाहिँ हामी चाहिँ आफ्नै बाइकमा भरोसा गर्छ। मेरो बाइकले 3 लाख कमाउँछ, मेरो गाडीले 50 लाख कमाउँछ, मेरो घरले बाल आउँछ, महिनाको 20,000, मेरो भविष्य छ यसमा है। बाइकले म कमाउँछु 3 लाख अथवा वर्षको अथवा महिनाको भनौँ, गाडी चलाएर म यति कमाउँछु, तर खर्च कहाँ भइरहेको छ त्यो कुरा चाहिँ हामी यादै गर्दैन है। अनि हाम्रो भविष्य त्यहाँ छ भनेर सोच्छ। भविष्य चाहिँ येशूभित्र मात्र छ। येशूले जुन बुद्धि दिन्छ त्यो बुद्धिमा हामी हिँड्नु सिक्नुपर्छ। येशूले जुन अनुग्रह दिनुभयो त्यो अनुग्रहमा हामी हिँड्नु पर्यो, तब मात्र हामी संसारमा हामी विशाल महिमामा हामी जिउन सकिन्छन्। आमेन। बुद्धि अति नै श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि सम्झ शक्ति प्राप्त गर, त्यसलाई कदर गर, त्यसलाई तँलाई उच्च पार्नेछ, त्यसलाई अँगाल, त्यसलाई तँलाई आदर दिनेछ। आमेन। स्वर्गीय बुद्धिले तपाईँले मलाई आदर योग्य बनाउने हुनुहुनेछ। आमेन। आदर त त्यसै आउँदैन, परमेश्वरको बुद्धि र ज्ञानमा हामी जब बढ्छ नि तब मात्र हाम्रो जीवनमा आदर्श कुराहरू आउन थाल्दछन्। आमेन। त्यसले तेरो शिरमा अनुग्रहको दिनेछ र महिमाको शिरपेच प्रदान गरिनेछ। हितोपदेश 4:9 भन्दछन्। आमेन। अति नै आदर योग्य जीवन चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिएर मात्र हामीले प्राप्त गर्न सकिन्छ भन्दछ। म तँलाई बुद्धिको बाटो सिकाउनेछु र सोझो बाटोमा डोर्याउनेछु। हितोपदेश 4:11 भन्दछन्। आमेन। सुन हे मेरो छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घकालीन हुनेछ। आमेन। जब संसारको बुद्धिमा हिँड्छ, आफ्नै भौतिक बुद्धिमा हिँड्छ, शैतानको बुद्धिमा हिँड्छ, हाम्रो जीवनको आयु पनि छोटो हुन्छ। हाम्रो जीवनको अस्तित्व पनि हामीले भेटाउँदैन। जब परमेश्वरको ज्ञानमा बढ्छ, हामीलाई लङ टाइमसम्म हाम्रो जीवनको स्वास्थ्यतामा हामी जिउन सकिन्छन्। आमेन। हामीले बुद्धि कति प्रकार हुन्छ भने हामीले हेऱ्यौँ, 3 प्रकारको बुद्धिमा जियो भने मानव जाति नष्ट भयो, नष्ट भयो। तपाईँको डिग्रीले तपाईँ सफलता ल्याउन सक्दैन। तपाईँको अमेरिका, युएसए, जापान, अमेरिकामा बसेर तपाईँले 20 लाख 30 लाख कमाउनु सक्नुहुन्छ होला, तर त्यो कुराले मात्र तपाईँको भविष्य निर्धारण हुन सकिँदैन।
अनि तपाईँको बुद्धि चाहिँ येशूको बुद्धि जस्तो भएर तपाईँले आफ्नो जीवनमा जिउने प्रयास गरिरहनु पर्ने हुन्छन्। आमेन। अब येशूलाई दोस्रो कुरा गतमा बढ्नुभयो। गत भनेको चाहिँ शक्ति र शरीरको वृद्धि र विकासमा। विकास भनेको शरीर पनि स्वास्थ्यतामा जिउनुपर्छ। अहिले के भयो, क्रिस्चियन त हो नि, चिल्लोहरू मजाले खान्छ, बुङ्गुरको मासु पुरा भुटेर खान्छ, पेट दुख्ने थालेपछि, पखाला लाग्न थालेपछि प्रभु पेट दुख्न निको पार्नु, दुष्ट आत्मा निस्किजा, दुष्ट आत्मा निस्किजा भनेर एक घन्टा प्रार्थना गरे पनि निस्किएको हुँदैन। अनि परमप्रभुले सोध्नुहुन्छ, अनि प्रभु अब तपाईँले भन्नुहोस्, अब के गर्नु, यो पेट दुखेको दुखेछ, पखाला लागेको लाग्छ, औषधि खाए पनि हुँदैन, के गर्ने भनेर सोध्छ। भोक्क बुङ्गुर मासु भुटेर खायो, चिल्लो खायो अनि दुख्दैन भनेपछि तपाईँ र म तब मात्र सही ठाउँमा आउँछ क्या। त्योभन्दा पहिला त दायाँ बायाँ उता यता उता यता छटपटिरहेको हुन्छ। तब परमेश्वरको अधीनमा हस् प्रभु तपाईँ बाहेक कोही पनि छैन भनेर जब शिर निहुरेर आउँछ नि, तब मात्र परमेश्वर हामीसँग बोल्नुहुन्छ। आमेन। आज हामी विश्वासी छ, उता पनि जान्छ, यता पनि छ, उता कुरा सुन्छ, यता कुरा सुन्छ, अनि छटपट हुन्छ। शैतानले त्यही मान्छेले चाहिँ पक्रेर उसको अन्डरमा ल्याउँछ। हुन त बिचरा अन्य भाषा बोल्ने हुन्छ, हुन त चम्कै काम गर्ने हुन्छ, हुन त खतरा बोल्छ बोल्छ, तर शैतानको कब्जामा शैतानले त्यो वरदान अभिषेकले युज गर्छ अनि त्यो शैतानले पुरो महिमा लिइरहन्छ। हाम्रो हरेक कुराले परमेश्वरको महिमा दिनुपर्ने हुन्छ। आमेन। बोल्ने कुरादेखि हिँड्ने कुरादेखि सुधाइ उठाइ र हरेक काममा परमेश्वरलाई हामीले आदर दिनुपर्ने हुन्छ। आमेन। त्यस कारण हाम्रो स्वास्थ्यताले पनि हामीले आदर दिनु पर्यो क्या, प्रभुलाई महिमा दिनु। येशू यति स्वास्थ्यता थिएन भने येशूले विश्वास गर्दैन थियो होला। येशू नै प्रभु हो भनेर विश्वास गर्दैन होला सायद। येशूको रोगै थिएन, येशू बिरामी हुने खालको त्यो शरीर थिएन, येशू चाहिँ सबै कुरामा क्लियर र सफा थियो क्या। येशू स्वस्थतामा नै थियो भनेको। तपाईँ र आज हामी, तपाईँ र म क्रिस्चियन त छ, भोकमा हामी खान्छ के। हिजो पो हामी चटपट र पानीपुरी एकैचोटि भम्म खाएको, निन्द्रा आएको आछ, पेटले यता धकल्छ यता लड्छ, माथि चाहिँ पुरा ग्यास्ट्रिक भरेको छ, अनि उता ट्र्याक्टरमा ढुङ्गा ओसारिरहेछ, निन्द्रा छ्याप छ्याप आइरहेछ, सुतुम सुतुम छ, ट्र्याक्टर माथि ओसार गऱ्यो, बाटोमा सबैजना सुतिरहेको थियो है, बाटोको कोही ढुङ्गा माथि सुतिरहेको थियो, म पनि निन्द्रा लाग्यो। अनि यसो लाग्यो खाना नजानेर प्रभुलाई प्रभु भनेर के भनिरह होला बिचरा है। हामी कस्तो मान्छे, मूर्ख क्या हामी, मानव जाति मूर्ख, खान जाने नजाने हामी, अनि प्रभुले चाहिँ दोस्याउने, अनि पेटमा यसरी हात राखेर प्रार्थना गरिरहेको हुन्छ। आफैले आफैले चाहिँ कसरी स्वास्थ्यतामा रहने, कुन कुराले हाम्रो जीवनमा स्वास्थ्य ल्याउँछ, कुन कुराले हाम्रो जीवनमा हानि ल्याउँछ भन्ने कुरा नजानेर पनि हामी क्रिस्चियन जाति दुःख पाइरहेको छ। हाम्रो अब्बाले अस्ति 8 दिन बस्यो हामी काठमाडौँमा, मेरो वाइफले थाहा छ, सानो सानो कुरामा केरिङ हुन्थ्यो, चिसो लाग्यो भने यो नखाउ छोरो भन्थ्यो होइन, अनि यो नगर छोरो भन्थ्यो, अनि यसरी जानु भन्छौँ, यसरी मास्कदेखि यो खुट्टादेखि माथिसम्मको यति केरिङ क्या। सायद बुवा आमाले पनि त्यो केरिङहरू पाएन होला होइन, तर त्यो केरिङ कस्तो हो भने परमेश्वरबाट पाएको केरिङ हो। अनि परमेश्वरको केरिङ त्यस्तो छ अरे क्या, त्यस्तो छ अरे आत्मामा महसुस गर, तिमीले त आत्माबाट र शरीरबाट प्रत्यक्ष देखेको छ नि त। अब तिम्रो शरीरले माया गर्ने परमेश्वर यसरी गर्नुहुन्छ भने तिमीले किन माया गरेन तिम्रो शरीरले भनेर परमप्रभु भन्नुहुन्छ क्या। कसरी खाने, कुन कुराले हाम्रो शरीरले 40 वर्षदेखि रोग उत्पादन गर्छ, कोकले के गर्छ, चुरोटले के गर्छ, रक्सीले के गर्छ भन्ने थाहा छ त, तर पनि खान्छ। किन? मान्छे जाति मूर्ख हो क्या है, मूर्ख। पानी खाने ठाउँमा भोकको हामी कोक खान्छ क्या। पानी खायो भने जीवनभरि तपाईँले रोग ल्याउँदैन के, रोग उत्पादन गर्दैन। तर तपाईँले पानीको साटोमा कोक खानु भयो भने तपाईँको जीवनमा ड्यामेज हुन्छ, रोग ल्याउँछ, क्यान्सर ल्याउँछ। त्यस कारणले गर्दा हाम्रो जीवनमा यो कन्ट्रोल भन्ने मान्छेले नभएर नै दुःख पाएको। त्यस कारणले गर्दा हामी स्वस्थतामा पनि हामी जिउने प्रयास गरिरहनु पर्छ। आमेन। तेलमा यति धेरै तेलमा भुटेको कुरा धेरै खान्छ, दिनकै खान्छ भने त्यो मान्छेको शरीर त ड्यामेज हुन्छ नि त। कुनै कुनै बेला खानु छुट्टै कुरा हो, कुनै कुनै बेला चटपट खानु छुट्टै कुरा हो, तर सधैँ डेली खानु छ त्यो मान्छेको जीवनमा ड्यामेज हुन्छ। रेलबुट तपाईँले एक हप्ता मात्र कन्टिन्यू खानु त, अहिले हाम्रो एउटा दिदी दिङ्गै कोक र रेलबुट टाक्क स्वाट्यो भने त्यो खाएन भने केही नखाए जस्तो हुन्थ्यो अरे क्या। दिङ्गै खाँदा फ्रिजबाट निकालेर स्वाट्टै खान्थ्यो अरे। एक दिन तपाईँको समस्या निस्किन्छ है दिदी भन्थेँ मैले। हिजो अस्तितिर त पुरा चिलाएर यस्तो यस्तो भएर त यस्तो भइरहेछ, पुरा कालो भएर त।
अनि उहाँले दुई तिनचोटि नै अपरेसन गर्यो। बिरामी हो भने आनन्दले मर्ने हो म त भनिरहेको थियो कि उहाँले, बिरामी भने आनन्दले मर्ने हो। कहाँ मर्ने बेला आउँदाखेरि त छटपट भएर उपचार गरौँ, यता दौडौँ, अपरेसन गरौँ भनेर पैसा त खर्च बढी हुन्छ त। खाने सुर्ती पनि खाने, चुरोट पनि बोङ बोङ ताने, अनि सबै कुरा खाँदाखेरि के हुन्छ, दुईचोटि उहाँको अपरेसन भयो। अहिले पुरा त्यो सबै कुरा केमिकल हुन्छ क्या यो कोकहरूमा, रेडबुलहरूमा, अनि यो सबै कुरामा केमिकललाई के हुन्छ, शरीरले चाहिँ विभिन्न कुरा त्यो भाइरस हामीलाई उत्पादन गरिरहन्छ। त्यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ पुरा रूपमा हाम्रो चाहिँ रोग उत्पादन गरिरहेको छ। त्यस कारण हाम्रो शरीरले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। आमेन। 3 नम्बरमा परमेश्वरको निगाह, परमेश्वरको निगाह हामीले चाहिन्छ। येशूमा परमेश्वरको निगाह थियो, परमेश्वरको पिताको बुद्धिमा हिँड्थ्यो, परमेश्वरको वचनअनुसार हिँड्थ्यो, परमेश्वरको इच्छा पुरा गर्न येशू आउनुभयो। अनि उहाँ स्वस्थतामा नि जिउनु भएको थियो र उहाँ चाहिँ परमेश्वरको निगाहमा चाहिँ बढ्नु भएको थियो। आमेन। हामीले 3 नम्बरमा हेर्न गइरहेको छ परमेश्वरको निगाहको शक्ति। के कारणले येशूलाई मिश्रको प्रधानमन्त्री बन्यो? यो परमेश्वरको निगाह भएको कारणले भएको थियो। आमेन। प्रधानमन्त्री यो राष्ट्रको एउटा मन्त्री बन्नु भनेको चाहिँ परमेश्वरको निगाह बिना हुन सकिँदैन। परमेश्वरको निगाह र मानिसको निगाह चाहिन्छ। राष्ट्रमा अति नै संसारकै सबैभन्दा सर्वश्रेष्ठ उदाहरण बन्नको लागि चाहिँ हामीलाई चाहिँ परमेश्वरको निगाह र मानिसको निगाह हामीलाई चाहिन्छन्। आमेन। दाउद राजा 16 वर्षको केटोलाई गोठालोमा उहाँ बस्दै थियो, भेडा गोठमा, तर पनि उहाँ चाहिँ सोची चाहिँ फेरि 20 वर्षपछि उहाँ राजा हुनुभयो। कसरी भन्दाखेरि परमेश्वरको निगाह थियो। आमेन। परमेश्वरको निगाह चाहिँ बुढेसकाल लागेपछि मात्र हुँदो रहेछ भनेर तपाईँ सोच्नुहुन्छ होला सायद, तर परमेश्वरको निगाह चाहिँ बालकालदेखि नै भएको हुन्छन्। आमेन। दाउदको जीवन 16 वर्षकै समयमा उहाँ जङ्गलमा हिँड्थ्यो र उहाँले पढाइहरू गर्न पाएन, पढ्न पाएन। उहाँको दाजुहरू आर्मीको चाहिँ काममा थियो, सिपाहीहरूमा थियो। उहाँ चाहिँ ठुलो ठुलो सहरमा जाएर आफ्नै नामहरू कमाएको थियो। दाउद भन्ने व्यक्ति चाहिँ गाउँमा भेडा गोठमा थियो र सानो फुची थियो, तर उहाँ चाहिँ भेडाहरूलाई आक्रमण गर्ने त्यो बोसोहरू भेडा त्यो बाघहरूसँग लड्दाखेरि इजरायलको परमेश्वर मसँग हुनुहुन्छ भनेर उहाँले चाहिँ युद्ध गर्थ्यो, लड्थ्यो। अनि त्यो बाघको मुखबाट चाहिँ भेडाको बच्चालाई छुट्याएर ल्याउँथ्यो क्या। यस्तो पावरफुल थियो। त्यो चाहिँ परमेश्वरको निगाह थियो। आमेन। त्यसैले परमेश्वरको निगाह बिना हामी केही पनि गर्दैन। सियोको टुप्पो धरी हामी बाँच्न सकिँदैन। त्यस कारणले परमेश्वरको निगाह हामीले चाहिन्छ। आमेन। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातहरूको कामहरू हाम्रा निम्ति तृप्त पारियोस् र हो हाम्रा हातहरूको कामहरू सुतृप्त पारिदिनुहोस्। आमेन। भजन 90:17 भन्दछ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले निगाह र इच्छा प्रदान गर्नुहुन्छ। सत्य र मार्गमा हिँड्नेहरूलाई परमप्रभुलाई कुनै थोकको अभाव र घटी हुन दिनुहुने छैन। आमेन। कुनै चिज पाउनुबाट वञ्चित हुन दिने छैन भन्छ क्या प्रभुको निगाहमा बढ्ने मान्छेलाई। आज धेरै कारणले हामी अभाव छ, घटी छ, कारण एउटै कारण प्रभुको निगाहमा हामी नबढेको कारणले, प्रभुको इच्छा अनुसार हामी नजिएकोले। हामी धेरै मानिसहरू आफ्नै आफ्नै नजरमा हामी बुद्धिमान बढ्छ, आफ्नै ज्ञानमा हामी बुद्धिमान बढ्छ, हामी संसारको अगाडि बुद्धिमान बढ्छ। त्यो कुरा हामी चाहिँ दुःख मात्र पाउँछ। परमेश्वरको निगाहमा जिउने मानिसले जहिले पनि नम्रता र अधीनतामा बसेको हुन्छन्। आमेन। 4 नम्बरमा मानिसहरूको निगाह पनि हामीले चाहिन्छ। मानिसको निगाह छैन अहिले मण्डलीमा तपाईँले लाग्छ अहिले पास्टर छ, मण्डली छ भनेर हामी ढुक्कै जान्छ, खानेपिने चर्च यस्तो पढाएको छ, पास्टर छ भनेर ढुक्कै पर्छ। तर तपाईँले त्यो पास्टरले आत्मिक मेन्टरको रूपमा जब लिँदैन, आत्मिक बुवाको रूपमा जब लिँदैन, तपाईँको जीवनको अस्तित्वमा तपाईँ को हो भन्ने कुरा चिन्न सकिँदैन। हामीसँग संसारभरि तपाईँ देख्छ पास्टर हजारौँ छ त, विश्वासी हजारौँ छ त, किन परिवर्तन भएन? क्रिस्टको अनुग्रहमा तपाईँ र म नबढेको कारणले गर्दा। त्यस कारणले गर्दा हामी मानिसको निगाहमा नि बढ्नुपर्छ। आजभोलि हामीले संसारमा धेरै कुराहरू सिकिरहेको हुन्छ, तर त्यो कुराले मात्र हाम्रो जीवनको भविष्य निर्माण हुन सकिँदैन। त्यस कारणले हामी संसारमा विशाल काम गर्न चाहन्छ भने परमेश्वरको निगाह र मानिसको निगाह चाहिँ हामीलाई चाहिन्छ। मानिसको निगाह चाहिँ पास्टर भएर मात्र हुँदैन कि तपाईँले आत्मिक रूपमा सल्लाह माग्ने, उहाँको अधीनमा बस्ने, उहाँमा रहेर सिक्ने, उहाँको अगाडि नम्रता हुने, उहाँको अगाडि झुक्ने, उहाँको कुरालाई टक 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 मान्ने, तब मात्र त्यो व्यक्तिहरू आशिषमय हुन्छन्। आमेन। तपाईँहरू मसँगै 8-9 वर्षदेखि नै छ, तर तपाईँहरूले किन यो आशिषहरू पाउँदैन? कतिजना पाउनु भएको छ, त्यो व्यक्तिहरूको लागि म आभार व्यक्त गर्न चाहन्छु, आभारी छु तपाईँहरूप्रति। तर कतिजना तपाईँहरू वचन सुन्छ, आफ्नै संसारमा जिउँछ, आफ्नै तरिकाले जिउँछ, त्यो मानिसहरू आशिष हुँदैन त, मेरो आत्मिक छोराछोरी होइन नि त तपाईँहरू। अनि परमेश्वरले जहिले पनि मानिसको अधीनमा बसेको परमेश्वर चाहनुहुन्छ। आमेन। श्रीमतीहरू श्रीमानको अधीनमा बसेको परमेश्वर चाहनुहुन्छ, छोराछोरी बुवा आमाको अधीनमा बसेको चाहनुहुन्छ, विश्वासीहरू आत्मिक छोराछोरी परमेश्वरको असल छोराछोरीको अधीनमा बसेको परमेश्वर चाहनुहुन्छ। आमेन। आज संसारमा धेरै मानिसहरू छ जसले मण्डली पाएकै हो तर उनीहरू बिग्रेको छ। धेरै मानिसहरू छ उसको बुवा आमा असल छ, ऊ धनी पनि छ, ऊ धेरै राम्रो पढेको पनि छ, तर उसको जीवनको भविष्य असल किन नभएको? किनभने उहाँले परमेश्वरको निगाह र मानिसको निगाहमा नजिएको कारणले गर्दा। त्यस कारणले गर्दा हामी हेर्नेछौँ तल, सिपमा शिर बन्नुहोस् र धेरै मानिसहरूको समस्याहरूको समाधान गर्नुहोस्। आमेन। सिपले चाहिँ तपाईँले शिर जस्तो बनाउनु हो क्या। सिप तपाईँको सिपले चाहिँ जहिले पनि तपाईँको जीवन जिउने आधार बनाउँदछ। फुटबल खेल्ने मेसीलाई उसले धेरै वर्ष विश्वकप जित्न प्रयास गर्यो तर जित्नु भएन। किन? ऊ एक्लैले जित्न सकेन। उसलाई असल टिम नभएको कारणले, असल मेम्बर नपाएको कारणले उसले जित्न सकेन। उसको फुटबल टिममा ऊ संसारकै एउटा राजा हो, फुटबलको लागि ऊ राजा जस्तो हो, तर उसले चाहिँ 32 वर्षसम्म नै उसले जित्न सकेन। अनि 32 वर्षपछि चाहिँ उहाँले आफ्नै क्लबले छोडेर उहाँको टिमले त्यो टिमभित्र असल मानिसहरू थिएन, टिमवर्क थिएन, अनि उसले सपोर्ट दिने, उसको अधीनमा बस्ने, उसको सल्लाहमा नहिँड्ने मानिसहरू उसले जित्न सकेन। त्यसपछि त्यो क्लबले उसले छोड्यो। छोडिसकेपछि एउटा क्लबले उसले अफर गर्नुभयो, उसले चाहिँ बोलाउनु भयो। अनि त्यो क्लबको असल चाहिँ उहाँको मानिस थियो, जुन व्यक्तिले चाहिँ उसले मेन्डर दिनुभयो, त्यो मेन्डरले चाहिँ उसले असल असल र राम्रो उसको सपोर्ट दिने व्यक्तिहरूलाई उहाँले चाहिँ त्यहाँ दिनुभयो, टिम दिनुभयो। त्यो टिमको कारणले गर्दा उसले 2022मा उसले विश्वकप जित्नुभएको छन्। आमेन। हामी लाग्छ क्रिस्चियन जीवन त जिएकै छ नि, तर हाम्रो जीवनमा सफलता र प्रभुको निगाह चाहिँ तब मात्र हाम्रो जीवनमा प्रकट हुन्छ, तब जब परमेश्वरको वचन अनुसार हामी जिउँछ, जब टिममा जिउँछ। हाम्रो मण्डली पनि कस्तो हुन्छ, तपाईँहरू आफ्नै तरिकाले, म आफ्नै तरिकाले, मेरो वाइफ आफ्नै तरिकाले, छोराछोरी आफ्नै तरिकाले जिउँ भने त्यो दर्शन चाहिँ पुरा हुँदैन। प्रभुको दर्शन त छ नि, प्रभुको उद्देश्य त छ नि, परमेश्वरको उद्देश्य एकजनालाई मात्र पुरा गर्न सक्दैन। म शक्तिशाली छ नि, मैले अचम्म काम गर्छ नि, मैले मात्र त्यो पुरा गर्न सक्दैन। हामी सबै एक मन एक विचार भएर परमेश्वरको निम्ति हामी जिउनु पर्ने हुन्छन्। आमेन। हितोपदेश 22:29मा तपाईँले पढ्नुहोला, आफ्नो काममा सेवालु र कुनै मानिसले त देख्छ, त्यसले राजाहरूका सामुन्ने सेवा गर्नेछ। आमेन। सिपालु व्यक्तिले जहिले पनि मनपर्छ क्या, नम्र व्यक्तिले जहिले पनि मनपर्छ। कसैको अधीनमा बस्यो भने त्यो मनपर्छ। यहाँ छोराछोरी हेर्नु त यहाँ कति चाहिँ छ चञ्चलै होला, तर हाम्रो आर घरमा दुईजना गुम्दाको हाम्रो आशेको श्रीमती र उहाँको दम्पतिजनालाई एउटा छोरा एउटा छोरी छ। अनि म एकदम मनपर्छ उनीहरूलाई। किन मनपर्छ भने त्यो भान्जा र भान्जी आउँछ, मामा भनेर आउँछ, अगाडि नै आएर दौडेर मामा कहिले आउँछ, उनीहरू शिर निहुरेर आशी थाम्न आउँछ कि। अनि उनीहरूले हजुर कहिले आउनुभयो, अनि हजुर पानी लिनुहुन्छ, हजुर के खानुहुन्छ, खाना खाए कि खाएन, खाजा खानुभयो भएन भनेर कति केयरिङ गर्नुहुन्छ। प्रेम चाहिँ त्यो हो क्या, वास्तवमा क्रिस्टको प्रेममा त्यो छ भन्छ, अधीनमा नि बस्ने र केयरिङ पनि हुने र उहाँको प्रेमले पनि हामीलाई प्रस्तुत गर्ने, त्यो चाहिँ क्रिस्टको प्रेम हो। आमेन। जब हामी त्योमा बढ्दैन नि, हामी आफैमा त्यो परमेश्वरको अस्तित्व हामीले भेटाउन सकिँदैन। त्यस कारणले हामीले मानिसको निगाह चाहिन्छ। अनि त्यो नानीहरूलाई हामीले अस्ति हरेक दिन म जान्छु, उनीहरूले केही न केही कुरा दिएर जान्छु। परमेश्वरले पनि हामीले हरेक दिन आशिष दिएकै छ त, हरेक दिन हामीले केही न केही कुरा नयाँ कुरा दिएकै छ त। हामी त बेवास्ता भएर आफ्नै कुराले मात्रै प्रभु, यो चाहिँ प्रभु हो भनेर हामीले उचालिरहेको हुन्छ। त्यो कुराले हाम्रो जीवनको भविष्य निर्माण हुन सकिँदैन। सानो सानो कुरामा गाडी किनेको होस् कि बाइक किनेको होस् कि घर बनाएको होस् कि विवाह गरेको होस् कि तपाईँले संसारको सबै उत्तम कुरा पाए तापनि त्यो कुरालाई परमेश्वरलाई उचाल्नुहोस्। आमेन। त्यो कुराभन्दा महान चाहिँ परमेश्वर हो भनेर तपाईँले उचाल्नुहोस्। आमेन। तिमीहरू संसारको ज्योति हो र डाँडामा बसालेको सहर लुक्न सकिँदैन। मत्ती 5:74 भन्दछन्। आमेन। हामी संसारको ज्योति हो, खानेबिस्टीको ज्योति, तपाईँको घरको मात्र ज्योति, तपाईँको गाउँको लागि मात्र ज्योति, अनि धार्ची गाउँपालिका मात्र ज्योति, गोर्खाको लागि मात्र ज्योति, नेपालको मात्र ज्योति न, तपाईँ र म संसारकै ज्योति हो। आमेन। संसारको ज्योति कस्तो जिउँछ त? हामीले सिक्नुपर्छ। आमेन। सिक्नुपर्छ। त्यसै लाउनेदेखि, बोल्नेदेखि, खानेदेखि हामीले सिक्नुपर्छ, एकैचोटि सिक्दैन है। त्यस कारणले हामीले सुरुमा हामीले रेस्टुरेन्टमा जाँदाखेरि पनि हामीले कसरी खाने भनेर आउँदैन, तर सिक्दै जानुपर्छ। पहिला सुरुमा बच्चा जन्मिने बित्तिकै उसले मम्मी भनेर बोल्न एकैचोटि आउँदैन, तर सिकाउँदै सिकाउँदै जाँदा उसले सिक्ने कोसिस गर्छ अनि सिक्दै जानुहुनेछ। आमेन। 22मा, कमारा हो र प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो रीतिले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस्छ। आमेन। तपाईँको आत्मिक मानिसहरूको अधीनमा तपाईँ बस्नु भएन भने 20 वर्ष पछि पनि तपाईँले आफ्नै जीवनमा सफलता प्राप्त गर्न सकिँदैन। प्रभुको महिमा चाहिँ अधीनमा जब बस्छ नि, तब मात्र परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। आमेन। तिमीहरू जे गर्छन् दिलो ज्यानले गर्ने गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे झैँ गर्ने गर। कलस्सी 3:22 र 23 ले भन्दछ। लास्टमा हामी जे गर्छ नि, हे तेरिका पानी ल, मेरो बहिनी कान्छीले मैले पानी लिएर आउन भन्दाखेरि कति थाकेको बेला के भनेर आएको, आफै लिन जान सक्दैन भनेर गनगन गर्यो भने चाहिँ प्रभुबाट आशिष घुमायो है। हामी टक्क गर्न अनि दिने बानी बस्यो भने तपाईँमा आशिष आउँछ। त्यही कारणले म तपाईँ विश्वासीहरूले कतिजनालाई सङ्गति जाऊँ न भन्दाखेरि मेरो काम छ आज, मेरो यो छ भन्छ नि बहाना भने 20 वर्षको आशिष एक दिनमा दिन चाहनुहुन्छ, तपाईँले घुमाउनु भयो अनि मलाई खुसी लाग्छ, धन्यवाद। अनि मलाई लाग्छ अबको दिनहरूमा कुनै ठाउँमा जाने भने कुनै विश्वासीहरू मैले फोन गर्दा उहाँहरूले जानुहुन्न भने पनि खुसी साथ म एक्लै पनि जान्छु, तर मेरो वाइफ सँगै लिएर जान्छु भनेर मैले यसो सोचिरहेको छ। मेरो वाइफले म जान्न अल्छी लाग्यो भने पनि उसको खुसी हो। उहाँले 20 वर्षको आशिष एक दिनमा दिन चाहनुहुन्छ, तर उहाँले घुमाउनुहुन्छ, तर केही नभने हिँड्छ र प्रभुले नै सिकाउनुहुन्छ। मेरो बुवा आमाले म भन्छु यो प्रभुले भन्दैछ भन्दाखेरि होइन नि यस्तो भन्छ, छोडिदिन्छ अनि प्रभुले नै उहाँलाई सिकाउनुहुन्छ। त्यस कारणले गर्दा हामीले कसैले पनि जबरजस्ती गर्दैन। जबरजस्ती जानैपर्छ हुनैपर्छ भनेको चाहिँ तन्त्र मन्त्रको आत्मा हो। हुन त क्रिस्चियन हो, हुन त अचम्म काम गर्छ, हुन त प्रभुको कुरा गर्छ, तर त्यो अधीनतामा हुनैपर्छ गर्नैपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तन्त्र मन्त्रको आत्मा हो। त्यस कारणले गर्दा म चाहिँ तपाईँहरूलाई फ्रिडम र सुइच्छा चल्छ। परमेश्वरले पनि आज यो गर, यो मण्डली आजै बढ्न भनेर कहिले पनि दबाब दिनुहुन्न, किनभने परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र दिनुभएका छन्। आमेन। अनि परमेश्वरको दिन चाहिँ महान दिन हो। आज मैले 11 वर्षको दौरानमा होइन तपाईँले म एउटा प्र्याक्टिकल कुरा भन्दैछ, यो शीर्षक त सकिसक्नु भएको छ। अनि यो दिन चाहिँ मैले नसोचेको दिन हो। मैले दशंश कहिले पनि म नछुटिकन दिन्थ्यो क्या, दशंश दशंश दिइरहनु भयो, दिइरहनु भयो। इन्डियामा एउटा व्यक्तिलाई दशंश भने कहिले पनि नछुटिकन दिन्थ्यो अरे क्या, कहिले पनि नछुटे। मलाई चाहिँ 100 दिने ठाउँमा 200 दिन मन लाग्छ क्या दशंश। हृदय नै यस्तै हो। कुनै व्यक्ति आयो भने के दिउँ के दिउँ जस्तो लाग्यो, अनि ममा कसरी आयो होला यो जस्तो लाग्थ्यो। मेरो अब्बा मेरो आत्मिक बुवा जस्तो छ त्यसो। अस्ति हामी दुईजना उहाँको घरमा गयो, के दिउँ के दिउँ, उता छटपटे माथि कोठा गयो, माथि दराज खोदाल्यो, खाटमुनि हेऱ्यो, के के हेऱ्यो। अनि मेरो लागि यस्तो सर्ट हुँदा 3-4वटा बोकेर ल्याउनु भयो, यस्तो पाइरो 4-5वटा बोकेर ल्याउनु भयो। त्यस्तै छटपटी परमेश्वरको हृदय चाहिँ त्यस्तो हुँदो रहेछ। अनि हामी जति परमेश्वरले के भन्छ, तिमीले दियो त म तिमीले दिनेछन्। आमेन। तिमीले पहिला लिएन अनि म तिमीले दिनेछ भनेको छैन कि बाइबलमा, पहिला दिने सिक्नुपर्छ। जति हामी अरूले दिन्छ नि त्यति नै परमेश्वरले हामीलाई ब्लेसिङ दिँदै हुनुहुन्छ। आमेन। र हामी पुखो पारेर हिँड्छ, परमेश्वरलाई कहिले पनि आशिष दिनुहुन्न। आजभोलि संसार बिग्रेको र मण्डलीमा बिग्रेको चाहिँ दश संसारमा इमान्दारी हुँदैन। यो दशंश चाहिँ पास्टरलाई दिनुपर्छ भनेर मात्र सिद्धान्तमा आधारित भएको हुनाले तपाईँको जीवनमा आशिष हुँदैन। दशंश तपाईँले जुन व्यक्तिले दिनुहुन्छ दिनुहोस्, तर हृदयदेखि र परमेश्वरको लागि भनेर दिनुहोस्, तपाईँको जीवनमा आशिष दिनुहुनेछ। आमेन। तर आज हामी सिस्टम के छ, मण्डलीको भवन बनाउँ भनेर हामी दिन्छ, तर वास्तवमा परमेश्वरलाई भेटी दिनु र दशंश दिनु भनेको मण्डलीको भवन दिनु, मण्डलीको गिटार किन्नु, मण्डलीको ड्रमसेट किन्नु, मण्डलीको पुलपिट किन्नु, मण्डलीको झ्याल बनाउनु भनेर परमेश्वरले त्यो सिस्टम राखेको होइन। तर मण्डलीमा परमेश्वरले दिनुभएको यो सिस्टम चाहिँ परमेश्वरको जनको अभावलाई प्रशस्त गरी र ग्रेसमा आशिषमा ट्रान्सफर होस् भनेर त्यो आशिष फेरि बोकेर तपाईँको जीवनमा आओस् भनेर परमेश्वर चाहन्छ। त्यस कारणले आज हामी संसारमा आशिष चाहिँ त्यसै आउँदैन।
ग्रेस चाहिँ माथिबाट आउँछ। माथि नै आशिष भयो भने हामी पनि आशिष हुन सकिन्छ। आमेन। हामीले गर्व लाग्छ, हामी यो गाउँघरमा खुट्टाले हिँड्छ, तर पनि परमेश्वरले हामीलाई आशिष दिनुभयो। हामीले सोचेको थियो काठमाडौँमा हामीलाई बसिरहेको थियो, 2 दिन बित्यो, 3 दिन भयो, 4 दिन बित्यो, अब कोठाको भाडा होइन एक रातमा 2000 भनिरहेको छ, हामी गन्दैछ कति पुग्छ, अब यति पुग्छ, यति पुग्छ, अनि खाना यति पुग्दैछ, यति पुग्छ, हामी गन्दै बसिरहेको थियो चिन्तामा है। अनि हाम्रो जिन्दगी त्यसरी हामीलाई चाहिँ बितिरहेको छ जस्तो लाग्यो। तर हामीले यस्तो सोच्यौँ, मैले परमेश्वरले भन्यो तिमीलाई विगत दिनदेखि कसरी जीवन जिनुभयो, त्यो जीवनबाट तिमीलाई चाहिँ अबको दिनहरूमा देख्नेछ भन्छ। अनि हामीले त्यहाँ बसाइदेखि हिँडेदेखि सबैदेखि सबै कुरा गर्नुभयो, तर प्रभुको निगाह र मानिसको निगाह मात्र यो कुराहरू सम्भव हुँदो रहेछ। आमेन। अनि मैले मानिसको निगाह चाहिँ तब मात्र चाल पाएँ कि मानिसको निगाह भनेको यस्तो हुँदो रहेछ भनेर। आज संसारमा धेरैजना छ नि, तपाईँ एउटा विश्वासी के भयो भने हामी कसैको नि वास्ता हुँदैन। मैले अस्ति हाम्रो विवाहमा दुईजनालाई तिम्रो विवाहमा कतिजना माछा चाहिन्छ, हामी 200 जनालाई खुवाउँछु भनेको मान्छे त आएकै छैन, झन् माछा त पठाउने कुरा छोडिदियौँ, मान्छे यही आएन क्या। हामी त्यस्तो मुख बहादुर चाहिँ धेरै छ, काम बहादुर छैन। परमेश्वरले चाहिँ मुख बहादुरले मन पर्दैन, काम बहादुरले चाहिँ मन पराउनुहुन्छ। आमेन। एउटाले पैसा पठाउँछु सर, पैसा पठाउँछु भने 3-4 महिना भयो क्या, पैसै पठाएन। म तिम्रो बिहामा पैसा हाल्छु भन्ने मान्छे चाहिँ पैसाको 1 रुपियाँ नै निस्केन। संसार क्रिस्चियनहरू यस्तो क्रिस्चियनहरू चाहिँ भरेको छ, अनि परमेश्वर चाहिँ यस्तो क्रिस्चियनदेखि चाहिँ दुखित हुनुहुन्छ। हामी त्यस्तो हुनु हुँदैन। हामी चाहिँ अर्गानिक र ओरिजिनल व्यक्ति बनेर अघि जानुपर्छ। आमेन। पहिलो बोल्नुभन्दा पहिला हामी गर्नुपर्छ। मेरो आत्मिक छोरीलाई म तिमीलाई 3वटा बुङ्गुर चाहिँ किनेर दिन्छु भनेर मैले सोच्यो, तर पहिल्यै भनिहाल्यो, पैसा कहाँबाट आउँछ थाहा छैन। मनमा यति उथुल पुथुल भयो, उथुल पुथुल भयो, 3 हप्ता काट्ने नसक्ने भयो। मैले यसरी मेरो पैसाले मेरो खाँचो पुरा गर्ने ठाउँमा त्यो पैसा खाँचोहरू स्टप गरेर के बन्द गरेर मैले त्यो छोरीलाई 12,000 पठाएर उसले 3वटा बुङ्गुर किनेर उसले पालिरहेको छ। अनि मुखले भन्नुभन्दा पनि त्यो गर्न सक्छ कि सक्दैन हामीले, त्यो चाहिँ महत्त्वपूर्ण। हामीले अस्ति लाप्राकमा म 18 गते आउँछु, 18 गते आउँछु भनेर विवाहको अगाडि विवाह गर्नुभन्दा गरिसकेपछि त्यो बेला भन्दै आयो। अहिले समय हेर्नु त, काम चारैतिर जान्छ। भोलि आइतबार सोमबार हामी फेरि गोर्खा जानुपर्छ, यहाँ काम चलिरहेछ, अब नआउने कि भनेर हामी दुईजना सल्लाह भयो, नजाने कि भनेर सल्लाह भयो। तर हामीले गरेको बाचा हामीले पुरा गर्नै पर्छ। शुक्रबार गएर शनिबार फर्किने पर्छ, किनभने हामीलाई बाचा चाहिँ हामीले पुरा गर्ने व्यक्ति चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। हुन त त्यो कुरा गएर पनि केही हानि त हुँदैन, गएर त्यहाँ केही पनि बिग्रिँदैन, तर पनि हामीले बोलेको बाचा पुरा गर्ने बानी चाहिँ हामीले बिस्तारै बसाल्दै जानुपर्छ। आमेन। म आज 1 बजी आउँछ नि हजुरलाई भन्नु, 1 बजीभन्दा 12 बजी पुग्नुपर्ने बानी हामीले बस्छौँ। म आज 10 बजी चर्च जान्छ नि, 10 बजीभन्दा अगाडि पुग्छु भने बानी बसेर मात्र परमेश्वरको हृदय र परमेश्वरको प्रेमले बुझ्न सकिन्छ। आमेन। तर त्यो व्यक्ति अल्छी भएर बस्छ भने आउने दिनमा तपाईँले महँगो अनुग्रह र सस्तो अनुग्रहको विषयमा तपाईँले पाउनुहुन्छ। सस्तो अनुग्रह सुधी सुधी बस्छ, अल्छी गर्छ, भन्ने कुरा पनि गर्दैन। महँगो कुरा चाहिँ परिश्रम गर्छ र मेहनतशील हुन्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरको बहुमूल्य अनुग्रह प्राप्त गर्न सकिन्छ। आमेन। हुन्छ, हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ ताली बजाएर, अनि परमेश्वरको महिमा होस्।